अब मलेसियाबाट पनि फोपि एपमा मजाले फिल्म हेर्न सकिनेछ। हामीले अब मलेसियामा बसेर पनि फोपीमा अपलोड भएका नेपाली फिल्महरू सस्तोमा किनेर हेर्न सक्छौँ। त्यसको लागि हामीले एटिएम कार्ड अथवा 7-Elevenबाट पनि आफ्नो रकम तिर्न सक्छौँ। आज 7-Elevenबाट कसरी पैसा तिर्ने भन्ने बारे जानकारी दिँदैछु। सर्वप्रथम त फोपि एप डाउनलोड गर्नुपर्ने हुन्छ हामीले मलेसियाबाट हेर्नका लागि। विश्वका जुनसुकै देशबाट पनि हेर्न सकिनेछ मात्र $3मा, तर मलेसियामा भने मात्र 7 रिङ्गेटमा हेर्न सकिनेछ हामीले फोपीमा किनेर। त्यसको लागि फोपी डाउनलोड गर्नुपर्ने हुन्छ। हामी सर्वप्रथम त मोबाइलको प्ले स्टोरमा जान्छौँ, सर्च गर्छौँ फोपी। फोपी सर्च गरेपछि तपाईँले फोपी एपको यस्तो इन्टरफेस देख्नुहुनेछ र यसलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले सिधा यसलाई ओपन गर्नतिर गइरहेको छु। ओपन हुँदैछ। अब यहाँ अनलाइन गर्नुपर्ने हुन्छ। तपाईँहरूले अफलाइन गर्नुभयो भने पे गरिसकेपछि मात्र डाटा अफलाइन गर्दा फरक पर्दैन। हामीले डाउनलोड गरेका मुभीहरू हेर्न सक्छौँ अफलाइन गरेर पनि, त्यसैले अनलाइन गर्नुपर्ने हुन्छ। नयाँ नयाँ सिनेमाहरू यहाँ देख्न सकिन्छ हामीले यस्तो तरिकाले। पहिला सुरुमा ठेगाना, बाबु कान्छा, मुना मदन पनि यहाँ आएको छ। मुना मदन युट्युबमा छैन, यहाँ आएको छ मुना मदन। धेरै पुरानो भए पनि युट्युबमा हामीले खोजेर भेटाउन सक्दैनौँ। अब हामीले बाबु कान्छा कसरी हेर्ने त भन्ने बारे सिकाउन गइरहेको छु। हामीले पहिला यो प्ले बटनमा क्लिक गर्नुपर्ने हुन्छ। प्ले बटनमा क्लिक गरिसकेपछि यहाँ प्ले गर्ने अप्सन आउँछन्, मल्टिप्ले अनि कार्डका अप्सन आउँछन्। यहाँ तपाईँले मलेसियामा हुनुहुन्छ भने मल्टिप्ले गर्नुहोला, बाहिर कुनै अलग देशमा हुनुहुन्छ भने कार्ड सिलेक्ट गर्नुहोला। म मलेसियामा भएको कारणले मल्टिप्ले छनौट गर्छु। मात्र 7 रिङ्गेटमा हामीले सिनेमा हेर्न सक्छौँ फोपी एपमा भएका जुनसुकै सिनेमामा पनि। सर्वप्रथम त हामीले मोबाइल नम्बर, अरू त यहाँ डिटेल आउनेछ, मोबाइल नम्बर हाल्नेछौँ। मोबाइल नम्बर हालिसकेपछि हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। प्लिज सेलेक्ट अ च्यानल भनेर देखाइरहेको छ यहाँ। हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न ब्याङ्कहरूका नाम आइरहेका छन्। तपाईँले ब्याङ्कबाट पनि सिधा पे गरेर हेर्न सक्नुहुन्छ मात्र 7 रिङ्गेटमा। 7-Elevenबाट पनि हामीले यदि तपाईँहरूसँग ब्याङ्क कार्ड छैन भने 7-Elevenबाट हेर्न सक्नुहुनेछ। त्यसको लागि 7-Elevenमा क्लिक गर्नु गइरहेको छु म। त्यसपछि हामीले यहाँ यस्तो आउनेछ यो फोटो सेभ गर्नुहोला आफ्नो ग्यालेरीमा र नजिकैको 7-Elevenमा गएर यो फोटो देखाउनु होला। त्यहाँ तपाईँले 7 रुपियाँ तिरेपछि तपाईँकोमा अटोमेटिक फिल्म चल्नेछ र।